अनि प्रभुको अपार करुणामा म तपाईहरुको समक्ष आज पनि फेरि प्रभुको वचन अध्ययन गराउन अनि गर्नलाई आइपुगेको छु। भन्छन् म जिउँदैछु, भन्छन् म जिउँदैछु, तिमीले फेर्ने सासको सर्को म पनि तान्दैछु। भन्छन् म जिउँदैछु, तिमीले फेर्ने सासको सर्को म पनि तान्दैछु। भन्छन् म पनि रमाउँछु कहिलेकाहीँ, भन्छन् म पनि रमाउँछु कहिलेकाहीँ, भन्छन् कहिलेकाहीँ आँसुहरू झार्दछु। प्रियो, जीवन यसरी नै गुज्रिरहेको हुन्छ। यो संसारको रीत अनुसार हामी जिरहेका हुन्छौँ। यो संसारको प्रीत अनुसार यो संसारमा हामी बाँचिरहेका हुन्छौँ। तर के बाँच्नु मात्रै जीवन हो त? के बाँच्नु मात्रै जीवन हो त? के सासका सर्कोहरू तान्नु मात्रै जिउनु हो त? के यो संसारमा कहिले हाँस्नु अनि कहिले रुनु मात्रै जीवन हो त? Life is far more than living. जीवन केवल जिउनुभन्दा अझ धेरै माथिको कुरो हो प्रिय। साँच्चै नै परमेश्वरले जब मानव जातिको सृष्टि गर्नुभयो संसारमा, तब परमेश्वरले मानिसलाई आफ्नै प्रतिरूपमा बनाउनु भयो, आफ्नै रूपको प्रतिबिम्ब बनाउनु भयो। जब तपाईँ अनि म बिहान रेडी हुनलाई आफ्नो अनुहार ऐनामा हेर्छौँ, हामी आफैलाई प्रतिबिम्बित भएको देख्छौँ। त्यसरी नै जब परमेश्वरले मान्छेलाई बनाउनु भयो, परमेश्वरले आफ्नै रूपको प्रतिबिम्ब देख्नुभयो, परमेश्वरले आफ्नै प्रतिलिपि देख्नुभयो र परमेश्वरले भन्नुभयो यो असल छ, यो असल छ। मान्छे साँच्चै नै जब बनाइयो तब असल गरी बनाइयो, असल वर्तमान असल भविष्यको निम्ति सृजियो। अनि आज मानिस अनेकौं प्रकारका ताना बानाहरूमा अल्झिएर आज मान्छे केवल बाँच्नुको अर्थ नबुझेको कारणले गर्दा अनेकौं प्रकारका कुटिलताहरूमा फसेर मान्छेले आफूले आफैलाई अनि आउने भविष्यलाई नष्ट गरिरहेको छ। प्रिय, आज हामी धेरैजना मान्छेले आफ्नो जिन्दगीलाई बर्बाद गरिरहेको देख्छौँ संसारमा। जवान जवानीहरू, बुढापाकाहरू, भर्खरका केटाउले केटाकेटीहरू, सबै प्रकारका मान्छेहरूले आफ्नो तरकिबले र आफ्नो क्षमता अनुसार आफ्नो जीवनलाई जिरहेका छन्। तर बाइबल धर्मशास्त्रको एउटा खण्ड आज बिहान मैले पढ्दै थिएँ, तब मैले त्यहाँ एउटा चाखलाग्दो कुरो भेट्टाएँ। म तपाईँहरू सबैसँग त्यो कुरा बाँड्न चाहन्छु। यो मैले भेट्टाएँ लुकाको पुस्तक अध्याय 15 को 11 देखि 13। लुकाको पुस्तक अध्याय 15 को 11 देखि 13। सबैले बाइबल खोल्नुहोस् र यो खण्डबाट तपाईँहरू सबैले आफ्नै प्रकाशहरू ग्रहण गर्नुहोस्। 11मा यसरी लेखिएको छ, 11 देखि 13, म पहिला अङ्ग्रेजीमा पढ्नेछु। And he said, there was a man who had two sons, and the younger of them said to his father, Father, give me the share of property that is coming to me. And he divided his property between them. Not many days later, the younger son gathered all he had and took a journey into a far country, and there he squandered his property in reckless living. पढौँ त नेपालीमा।
उहाँले भन्नुभयो, कुनै मानिसका दुई छोराहरू थिए। कान्छो चाहिँले बुवालाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढो देश गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो।
हजुर, thank you very much. यो दृष्टान्त, म यसलाई दृष्टान्त भन्नुभन्दा पनि बढ्ता यसलाई एउटा कथा भन्न चाहन्छु। कुनै देशमा एउटा बुढो मान्छेको दुई छोराहरू थिए। कुनै देशमा एउटा बुढो मान्छेका दुई छोराहरू थिए। जेठो किसान थियो र कान्छो बदमास। र एक दिन कान्छोले आफ्नो बाउ भएकोमा आएर भन्यो, बुबा मलाई मेरो हिस्साको सम्पत्ति दिन होस्, म अब तपाईहरुसँग बस्न सक्दिनँ, भयो पुग्यो मलाई तपाईको, भयो पुग्यो, अब म बस्न सक्दिनँ यो परिवारमा, मेरो हिस्सामा पर्ने बटुवारा मलाई गरिदिनु होला, म लिएर यहाँबाट जान्छु। बुबाले धेरै सम्झाउने प्रयत्न गर्यो सायद, किनकि यो सबै त तेरै त हो छोरो, जे पनि मैले थुपारेको छु, जुन पनि सम्पत्ति मैले थुपारेको छु, मसँग जे पनि छ त्यो सबै तेरै त हो, तँ लिएर चाहिँ कहाँ जान्छस्? बुबाको यो कुरा सुनेर पनि कान्छोको चित्त बुझेन। अनि कान्छोले बुबालाई भन्यो, होइन मलाई दिनै पर्छ, मलाई मेरो हिस्साको सम्पत्ति दिनै पर्छ। तब जब बुबाले उसको जितको अगाडि बुबाको जब केही लागेन, तब बुबाले छोरोले छोरोको हिस्साको सम्पत्ति छोरोलाई दियो। हातमा पैसा पर्ने बित्तिकै उसको अघि उसको खुट्टाहरू भुइँमा थिएन, ऊ एकदमै मात्यो, ऊ उत्ताउलो भयो। अनि हातमा पैसा बोकेर ऊ सहर बजारतिर पस्यो। अनि तब हामी सबैलाई थाहा छ, जब हाम्रो हातमा पैसा हुन्छ हाम्रा धेरै मित्रहरू हुन्छन्। अनि कान्छोले धेरै मित्रहरू पायो, धेरै मित्रहरू पायो उसले। उसलाई यार दोस्त, मेरा जिन्दगी भन्नेहरू, मेरा जान भन्नेहरू थुप्रै थुप्रै निक्ले। अनि त्यो बजारमा घरि उसले बेसियाहरू कहाँ गएर आफ्नो पैसा उडायो त कहिलेकाहीँ गएर रक्सी दोकानहरूमा। अनि रक्सीका भण्डारहरू नै उसका ओछ्यान थिए, अनि रक्सीका बोतलहरू सायद उसका सिरानी। अनि हेर्दा हेर्दै पैसा न हो, जति सुकै होस्, मातेको झ्वाकमा सायद साथीहरूले गोजीबाट निकाली पनि दियो होला कति पैसा अघि। अनि एक दिन यस्तो दिन आयो जब उसको गोजीमा एकै पैसा थिएन। एकै पैसा नहुँदाखेरि कान्छो भौतारियो, अब कहाँ जाने, के गर्ने, कसो गर्ने, किनकि शरीर चाहिँ रक्सी र नसालु पदार्थले मात्रै टिक्दैन, यसलाई केही ठोस दिनुपर्छ। र ऊ साथी, ती पुराना साथीहरू भएकोमा ऊ पुग्यो, मलाई केही खाना देऊ न। कसैले उसको कुरा सुनेन, कसैले उसलाई एक मुठी घाँस दिएन, कसैले उसलाई एक मुठी घाँस दिएन। तब कान्छोको मनमा गयो कि अब म काम खोज्छु। काम खोज्दै गयो, कसैले उसलाई पत्याएन। बाल्यकालदेखिको बाउको होटेलमा खाएको, बाल्यकालदेखिको सुख चयनमा जिन्दगी व्यतीत गरेको यो कान्छोले के काम गर्ला, कसैले काम दिएन। अनि काम नपाएपछि हेर्दा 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 एउटा ठाउँमा ऊ पुग्यो। अनि त्यो ठाउँमा चाहिँ एउटा मान्छे थियो जसले त्यसलाई काम दिने निर्णय गर्यो र त्यो काम चाहिँ थियो सुँगुर चराउने, होइन त? यो कथा हामीलाई थाहा छ, सुँगुर चराउने। तर मालिकको एउटा शर्त थियो, तैँले दिनभरि सुँगुरलाई लिएर चराउनु पर्छ, जङ्गलमा लगेर चराएर लिएर आउनु पर्छ, तर तैँले तलब पनि पाउँदैनस्, खानु पनि पाउँदैनस्, काम चाहिँ गर्नुपर्छ तैँले, तर तैँले तलब पनि पाउँदैनस्, खानु पनि पाउँदैनस्, तेरो भोजन चाहिँ यो सुँगुरको चारोहरू हुनेछ, यो सुँगुरको चारोहरू हुनेछ। एकजनाले भनेका छन्, भोक मिठो कि भोजन, भोक मिठो कि भोजन। कहिले कहिले भोकै मिठो हुन्छ है। अनि केही नखाएको कति दिनदेखिको सैकडौँ मिल चाहिँ पैदल यात्रा गरेको केटोलाई सुँगुरको चारो पनि 84 व्यञ्जन नै लाग्यो। र उसले भन्यो, हुन्छ म यो काम गर्न तयार छु। उसले सुँगुरहरू लिएर गयो, जङ्गलमा लगेर सुँगुर छोड्यो, चरायो। अनि सुँगुरहरूसँग आफ्नो थुतुनो जुधाउँदै, आफ्ना हातहरूले सुँगुरसँग लड्दै उसले सुँगुरको चारो खायो। तर जब सुँगुरको चारो खाँदै थियो, उसलाई उसको बाउको घरको याद आयो। मेरो बाउको घरमा कति धेरै नोकरहरू छन्, ती नोकरहरूले पनि टन्न पेटभरि खाएर मेरो बाउको घरमा खानाहरू उब्रिन्छ, म भने यहाँ सुँगुरको चारो खाँदैछु, म भने यहाँ सुँगुरको चारो खाँदैछु। अब भन्छु गएर बाउलाई, बाबा मैले तपाईँको विरुद्धमा पाप गरेँ, बाबा, मैले स्वर्गको विरुद्धमा पाप गरे, मलाई माफ गर्नुहोस्, मलाई तपाईँको नोकरहरूमध्ये तल्लो दर्जाको नोकरको रूपमा स्वीकार गर्नुहोस्। बाबा, अब म तपाईँको छोरो भनिने योग्यको छैन, मलाई माफ गर्नुहोस्, म भन्ने छु। मनमा कल्पना गर्दै ऊ आफ्नो बाटो ताक्यो र जाँदै थियो। प्रत्येक दिन बुढो आँखाहरूले आफ्नो हराएको छोरोलाई खोज्थ्यो। प्रत्येक दिन बुढो आँखाले हराएको छोरोलाई खोज्थ्यो, टाढा कतै आउँदैछ कि भनी। त्यो दिन पनि बुढो आँखाहरूले एउटा अनुहारलाई खोज्दै थियो। टाढाबाट यसो हेरेको त लुखुर लुखुर त्यही छोरो जस्तै छ, त्यही अनुहार, त्यही चालचलन, त्यही हिँडाइ देखेर बुढोको हृदय प्रफुल्लित भयो, उसको हृदय आनन्दित भयो। तर छोरो भने चाहिँ मनमा यो कल्पना गरेर आउँदै थियो कि बाबा, अब म तपाईँको छोरो भनिने योग्यको छैन, जाने बित्तिकै बाउको खुट्टामा समात्छु अनि बाउलाई भन्छु कि अब उपरान्त मलाई तपाईँको नोकरहरू मध्येको एउटा बनाउनुहोस् भनेर भन्छु सोच्दै थियो। तर जसो आयो बाउले उसलाई पक्रियो। सुँगुरको चारो दल लिएको केटो, अघि सुँगुर ठस्स गनाउने केटो, वस्त्रहरू च्यातिएको, चप्पलहरू चुडिएको एउटा लाचार केटोलाई देख्दा सबैले नाक बन्द गर्ने केटोलाई देख्दा बुबा उफ्रिएर गयो। बुढा खुट्टाहरूमा लत्रिएका घुँडाहरूमा बल पलाए अनि ऊ गयो र त्यो केटोलाई आफ्नो छोरोलाई अङ्गमाल गर्यो। बाउ आफ्नो मुखबाट शब्दको उच्चारण गर्नुभन्दा अगाडि नै बुबाले भन्यो, ए मेरो छोरो आएको छ, यसको लागि नयाँ वस्त्र ल्याइदे। ए मेरो छोरो आएको छ, यसको लागि एउटा सुनको औँठी लिएर आइज। ए मेरो छोरोको निम्ति जुत्ताहरू ल्याइदे, यसका फित्ताहरू चुडिएका रहेछन्। अनि अझै नोकरलाई भन्यो, ए मेरो छोरो आएको छ, जा बगालबाट सबभन्दा मोटो पशु लिएर आइज, त्यसलाई काट, आज घरमा ठुलो भोज हुन्छ, आज नाचगान हुन्छ, आज ठुलो आनन्द हुन्छ। ठुलो दाजु पर खेतबाट काँधमा हलो बोकेर आउँदै थियो। ओहो माले भन्दै सायद अगाडि दुईटा गोरुहरूलाई तह लगाउँदै आउँदै थियो होला। परैबाट म्युजिकको आवाजहरू सुन्यो उसले, नाच्दै गाउँदै गरेको आवाजहरू सुन्यो, उसको मन पोल्यो। अनि उसले नोकरहरूमध्ये घरमा पस्नुभन्दा अगाडि नै उसले नोकरहरूलाई बोलायो अनि उसले सोध्यो, के हुँदैछ मेरो घरमा? अनि नोकरले भन्यो, तपाईँको भाइ थियो नि, जो बिग्रिएको थियो, जसले तपाईँको आधा हिस्सा सम्पत्ति लिएर गयो, जसले बेस्याहरू कहाँ आफ्ना पैसा उडायो, जसले शराबमा नसालु पदार्थहरूमा आफ्नो पैसा उडायो, ऊ चाहिँ घर फर्केर आएको छ। त्यही लागि तपाईँको बुबाले चाहिँ उनको निम्ति एउटा पार्टी दिनुभएको हो। यो सुनेर ठुलो दाजु साह्रै रिसायो अनि बाउसँग उसले आन्दोलन गर्यो, बुबा यो जायज भएन, यति साल तपाईँको निम्ति मैले मेहनत गरेँ, दिनरात म परिश्रम गर्छु, खेतमा काम गर्छु, तर मेरो निम्ति आजसम्म तपाईँले एउटा लुते बाख्रो पनि दिनु भएन। तर आज तपाईँको उडन्ते पुत्र फर्केर आउँदा तपाईँले यत्रो ढोल ठटाउनु भएको। बुबाले एउटा कुरा भन्नुभयो, हेर छोरा, तँ त सधैँ मेरो छोरा थिइस्, तर यो चाहिँ मरेको थियो, आज जिएको छ। हालेलुया। यो चाहिँ मरेको थियो, आज जिएको छ। प्रिय, त्यो हराएका छोराहरू आज यो हलभित्र पसेको छ। तपाईँ अनि म नै हौ त्यो हराएको छोरो। जब सुँगुरको चारोहरूमा हाम्रो थुतुनो गाडियो नि, तब हामीले थाहा पायौँ कि साँच्चै नै हामी चाहिँ एउटा अद्वितीय पिताका छोराछोरी रहेछौँ। साँच्चै नै हामी चाहिँ एउटा सर्वशक्तिमान परमेश्वरका छोराछोरी रहेछौँ। सुँगुरको डुडहरूमा हाम्रो जग्गा होइन रहेछ, हामीले थाहा पायौँ। परमेश्वरले हामीलाई खोज्दै आउनुभयो, हामीले उहाँलाई खोजेनौँ। प्रिय, तर आजको मेरो लेसन यो उडन्ते पुत्रको कथा होइन। यो कथा त मैले केवल तपाईँलाई एउटा पूर्व दृश्य दिनको निम्ति दिएको हुँ। आज मेरो वचन छ, There was a man who had two sons.
And the younger of them said to his father, "Father, give me the share of this property." मलाई मेरो हिस्सा दिनुहोस्। प्रिय, आजको वचनको शीर्षक छ मलाई मेरो हिस्सा दिनुहोस्। What is the share of property that we are leaving as legacy for our generation ahead? तपाईँ अनि मैले कस्तो प्रकारको सम्पत्ति हाम्रो सन्ततिको निम्ति भनी साँचिरहेका छौँ? यो छोरोले जब आफ्नो बुबालाई माग्यो, बाउ मेरो हिस्साको सम्पत्ति मलाई देऊ भन्दा बाउसँग दिनुलाई केही थियो। तपाईँ अनि मेरा छोराछोरीहरूले जब हामीलाई माग्छन् तब तपाईँ अनि मसँग दिनुलाई के छ? What is there with us to provide to the generation ahead of us? हाम्रो अगाडिको सन्ततिले माग्दा दिनुको निम्ति हामीसँग के छ? पस्किनको निम्ति कुन चाहिँ गाँस छ हामीसँग? प्रिय, यो एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो। यसै कारण मैले सुरुमै भन्दै थिएँ, भन्छन् सास त म फेर्दैछु, तिमीले फेरेको जस्तै सासका सर्कोहरू म पनि तान्दैछु, तर यसको अर्थ यो होइन कि म जिउँदैछु। प्रिय, जिउनु भनेको चाहिँ हितोपदेशको पुस्तकले भन्छ। केही कुराहरू म तपाईँलाई भन्न चाहन्छु, केही कुराहरू म तपाईँलाई यहाँ आज दिन चाहन्छु। यो बुढो मान्छेसँग आफ्नो छोरालाई दिनको निम्ति सम्पत्ति थियो, तर त्यो सम्पत्ति केही समयमा नै सकियो र त्यो केटोले आफूले आफूलाई सुँगुरको डुँडमा भेट्टायो। त सम्पत्ति पनि, पैसा पनि, सुन पनि, चाँदीहरू पनि अनि बहुमूल्य कुराहरू पनि सकिँदो रहेछ। त नसकिने कुरो चाहिँ के हो त? नसकिने कुरो चाहिँ के हो त जो तपाईँ अनि म हाम्रा छोराछोरीहरूको निम्ति, हाम्रो अगाडिको जेनेरेसनको निम्ति छोडी जान सक्छौँ त? प्रिय, आज धेरैजना यहाँ छन् जो जवान छन्, धेरैजना यहाँ छन् जो भर्खरको नानीहरू छन्, धेरैजना यहाँ छन् जो विवाहित छन्, धेरैजना यहाँ छन् जो नाता नातिनाका धनीहरू भएका छन्। But the question is, we all are in the verge of being old. हामी सबै एक दिन बुढो हुन्छौँ। हाम्रा कलकलाउँदा अनुहारहरू चाउरी पर्छन्, हाम्रा भर्खरका पुटुस पुटुस भएका औँलाहरू लत्रिन्छन्, हाम्रा बलिया घुँडाहरू एक दिन खुम्चिन्छन्। हामी सबैको उमेरको बोक्रा जब उक्किन्छ तब हामी सबै छक्कै पर्छौँ, होइन त? पुराना फोटोहरू हेरेर हामी हो कि क्या दिन थिए भनी कल्पना गर्छौँ। प्रिय, आज एउटा महत्त्वपूर्ण कुरा म तपाईँहरूलाई यहाँ बताउन चाहन्छु। As being a parent, as being a son, as being a daughter, as being an individual, what are the things that we are going to leave for our children? हितोपदेशको पुस्तक अध्याय 22 को 1 लाई हामी हेर्नेछौँ, उपदेशकको पुस्तक अध्याय 7 को 1 लाई पनि हेर्नेछौँ। हितोपदेशको पुस्तक अध्याय 22 को 1 अनि उपदेशकको पुस्तक अध्याय 7 को 1।
धेरै धन सम्पत्तिभन्दा असल
धेरै धन सम्पत्ति भन्दा
नाउँ खोज्नु
असल नाउँ खोज्नु,
वा ज्ञान चिन्ह हुन्छ।
हजुर यो चाहिँ ज्ञानले भरिएको कुरो हुन्छ।
सम्मानित हुनु चाँदी वा सुनभन्दा उत्तम हो।
हजुर, सम्मानित हुनु चाहिँ चाँदी वा सुन भन्दा असल कुरो हो। उपदेशक अध्याय 7 को 1।
असल नाउँ अति सुगन्धित अत्तरभन्दा अझ असल हो।
अति सुगन्धित अत्तर जसको विषयमा यहुदा इस्करियोतले यीशुको खुट्टामा पोखिँदाखेरि चाहिँ उनले बयान गरेका छन्। यहुदा इस्करियोतको विषयमा भन्नुपर्दा उनी चाहिँ यीशु मसीहका व्यक्तिगत खजन्सी थिए, ट्रेजरर, र सधैँभरि पैसा उसैको हातमा हुन्थ्यो र हिसाब किताबको काम चाहिँ यहुदा इस्करियोतको थियो। र यहुदा इस्करियोतले जब यीशुको खुट्टामा आएर त्यो एउटा स्त्रीले सुगन्धित अत्तर, जो उपदेशकको पुस्तक अध्याय 7:1 भनिएको छ, अत्तर खन्याए, तब यहुदा इस्करियोतले भने, यो त अत्यन्तै महँगो अत्तर हो। 300 जना लेबरहरूले एक दिनमा काम गर्दाखेरिको हाजिरी जति बन्छ त्यति नै एउटा बट्टा अत्तरको पर्थ्यो, यानि कि त्यो अत्यन्तै किम्ती थियो। र बाइबल धर्मशास्त्रले उपदेशक अध्याय 7:1 भन्छ, असल नाउँ चाहिँ सुगन्धित अत्तरभन्दा पनि असल हो। हालेलुया। The best gift that you can ever give to your children is a good name. तपाईका छोराछोरीलाई तपाईले दिनु सक्नुहुने सबैभन्दा ठुलो उपहार भनेको, सबैभन्दा ठुलो वरदान भनेको चाहिँ एउटा असल नाउँ हो। तपाईसँग धन सम्पत्ति नहोला दिनुलाई, तपाईसँग पैसा रुपियाँ नहोला दिनुलाई, तपाईसँग सुन अथवा चाँदी नहोला दिनुलाई, तपाईसँग धेरै हिस्सेदारी दिनुलाई नहोला, तपाईसँग बटवारा गर्नुलाई केही नहोला, तर तपाईले दिनुभएको असल नाउँले उनको निम्ति जीवनका कठिन यात्राहरूमा यात्रु बनिनका लागि एउटा लट्ठीको सरह काम गर्ने एउटा तत्त्व हो। प्रिय, असल नाउँ अत्यन्तै ठुलो कुरो हो। म यस्ता धेरै मान्छेहरूलाई चिन्छु जसको जीवनमा आज केही पनि छैन, जसको जीवनमा आज केही छैन, तर उसको बाउको असल नाउँको कारणले गर्दा आज पनि जब गल्लीहरूमा ऊ हिँड्छ नि, हातहरू त्यसै त्यसै उड्छन्। चेङमारीमा एकजना हुनुहुन्थ्यो, उहाँ मरेर जानुभयो। प्रभुमा एउटा पाइनियर व्यक्तित्व दुर्गादास बाउ भनेर भनिन्थ्यो। दुर्गादास बाउको एउटा छोरो थियो यशवन्त भन्ने, हाम्रो यशवन्त होइन, दुर्गादास बाउको एउटा छोरो थियो यशवन्त भनिने। अनि त्यो यशवन्त चाहिँ डरलाग्दो ड्रगिस्ट र घिनलाग्दो बेहोराको मान्छे, साह्रै नराम्रो मान्छे। तर जब पनि यशवन्त गल्लीहरूमा निस्किन्थ्यो, हरेक मान्छेले यशवन्तलाई सलाम गर्थ्यो। किन? किन? यशवन्तले ड्रग्स खान्छ भनेर, यशवन्तले नराम्रो काम गर्छ भनेर, यशवन्त घिनलाग्दो छ भनेर होइन, यशवन्तको बाउले कमाएको इज्जतको कारणले गर्दा। हालेलुया। बाइबल धर्मशास्त्रले तपाईँ अनि मलाई आज यही कुरा भन्दैछ, if you can give anything to your children, if you can give anything to your generation, then that is a good name. त्यो चाहिँ असल नाउँ हो। तिमीले आफ्नो छोराछोरीको निम्ति केही राख्न सकेनौ, that's okay, that is fine, they can find the living, they can earn a living, but if you have left them a good name, then they can survive. They can survive with their head. तिनीहरू आफ्ना शिर चाहिँ माथि उचालेर जिउन सक्छन्। ऊ गयो मत्तुको छोरो, ऊ गयो गड्डीहरूलाई आफ्नो घर बनाउने मान्छेको छोरो, ऊ गयो त्यो चोरको छोरो, ऊ गयो त्यो भतुवाको छोरो, ऊ गयो त्यो नराम्रो मान्छेको छोरो भनेर जब तपाईँको छोरोलाई परिचय दिन्छ नि, तब तपाईँको छोरोको असल मान्छे बनिने प्रयासहरू जन्मनुभन्दा अगाडि नै त्यसको आत्महत्या हुन्छ। तपाईँले केही गर्न सक्नु भएन, केही छोड्न सक्नु भएन, एउटा असल नाउँ चाहिँ प्रिय छोड्न होस्, एउटा असल नाउँ चाहिँ आफ्ना छोराछोरीको निम्ति छोड्न होस्। बुढो राम्रो मान्छे थियो, यिनको आमा साह्रै धर्मी मान्छे हुन्, साह्रै प्रार्थनामा समय बिताउने मान्छे हुन्, असल मान्छेको छोरी हो, यिनलाई हामीले चेप्नुपर्छ, यिनलाई हामीले हेर्नुपर्छ, किनकि यिनका बाउ आमाले धेरै असल कुराहरू गरेका छन्। असल नाउँले चाहिँ तपाईँको सन्ततिलाई जिउने ऊर्जा दिन्छ। अपुइ तिमी फलानु मान्छेको पो छोरा हो, आहा ल त्यसो भए त आऊ न यहाँ भित्र, तपाईँको नाउँको कारणले गर्दाखेरि तपाईँको पुस्ताले सम्मान पाउँछ। यसै कारण एउटा आमा बाउले दिनुपर्ने सबभन्दा पहिलो कुरा भनेको सुन, चाँदी, हिरा, मोती, पैसा, रुपियाँ, बटवारा होइन, तर सबभन्दा पहिलो असल कुरो चाहिँ के हो? असल नाउँ, गुड नेम। के हो? असल नाउँ। दोस्रो कुरो हामी लुकाको पुस्तक अध्याय 2:52 पाउँछौँ। In the book of Luke chapter 2 verse 52 मा तपाईँ अनि म पढ्न पाउँछौँ। 2:52 मा,
अनि येशू बुद्धिमा, कदमा र परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभयो।
And Jesus increased in wisdom and in stature and in favor with God and man. येशू चाहिँ बुद्धिमा, कदमा, मानवीय अनुग्रहमा अनि ईश्वरीय अनुग्रहमा बढ्दै जानुभयो। कसरी? Was that an accident? के येशू चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो भनेर उहाँ बुद्धिमा, कदमा, ईश्वरीय अनुग्रह अनि मानवीय अनुग्रहमा बढ्नु भएको हो त? होइन। म तपाईँलाई एउटा मिठो कुरो भन्छु, त्यो चाहिँ के हो भन्दाखेरि येशू यसकारण बुद्धिमा, कदमा, ईश्वरीय अनुग्रह र मानवीय अनुग्रहमा बढ्नुभयो किनकि उहाँको घरको वातावरण नै त्यस्तो थियो। हालेलुया। Because Mary and Joseph had lived a godly life. They had a Christian environment in the family, and because of Joseph and Mary, Jesus was increased in the stature, in wisdom, and in the favor of God and in the favor of man. Yeshu Masih चाहिँ जोसेफ र मरियमको धार्मिक जीवन र तिनीहरूको आत्मिकी समावेश र माहौलको कारणले गर्दाखेरि एउटा असल व्यक्तित्वको रूपमा खडा हुनुभयो। मान्छेहरूले पनि उनलाई अनुग्रह गरे। People also favored Jesus. Why? किन? किनकि ख्रिस्ट यीशुका बुबा जो संसारिक बुबा थिए जोसेफ, किनकि उहाँ चाहिँ पवित्र आत्माबाट जन्मनु भएको थियो। योसेफ र मरियमले चाहिँ क्रिस्चियन एजुकेसनमा, आत्मिकी शिक्षामा आफ्ना छोराछोरीहरूलाई हुर्क्याए। प्रिय हेर्नुहोस् त, मान्छेहरूको बीचमा इज्जत प्राप्त गर्नु, मान्छेले काखी चेप्नु अथवा मान्छेले तपाईँलाई चाहिँ प्यारो गर्नको निम्ति चाहिँ हामीले हाम्रा छोराछोरीलाई एउटा क्रिस्चियन शिक्षामा हुर्क्याएको हुनुपर्छ। सबै छ तपाईँसँग, एउटा रिमोट घुमाउनुहोस् संसार देखिन्छ, एउटा रिमोट, एउटा इन्टरनेटको बटन दबाउनुहोस् संसार देखिन्छ, उदाङको नाङ्गो संसार देखिन्छ। संसार साह्रै खुल्ला छ आजको पिँढीको निम्ति, आजको पुस्ताको निम्ति। यी कुराहरू तपाईँले मैले सिकाइरहनु पर्दैन। त 18 वर्षको हुँदाखेरि छोरा तैँले केटीसँग लभ गर्नुपर्छ है, सिकाउनु पर्दैन। 19 वर्षको हुँदाखेरि तैँले सिगरेटको पहिलो सर्को तान्नुपर्छ है, सिकाउनु पर्दैन, त्यो सिकिहाल्छन्। यदि सिकाउनु केही पर्छ भनेदेखि चाहिँ त्यो चाहिँ ख्रिस्टको अनि परमेश्वरको विषयमा सिकाउनु पर्छ। त्यो चाहिँ संसारले सिकाउँदैन, त्यो चाहिँ संसारले सिकाउँदैन प्रियो। किनकि आजका सर्कोको धुवाहरूमा उडेको जिन्दगी यो आँखाहरूले देखेका छन्। आजका सर्कोको धुवाहरूमा उडेको जिन्दगी मैले मजाले देखेको छु। आज अनेकौं पुस्ताका जवान जवानीहरूले आफूले आफैलाई सिगरेटका धुवाँ जस्तै उडाइरहेका छन्। आज अनेकौं विवाहित पुरुष अनि स्त्रीहरूले आफ्नो जीवनलाई हावाका झोका जस्तै आफ्नो जिन्दगीलाई बर्बाद गरिरहेको मैले देखेको छु। आजकल नानीहरू जवान हुन नपाइकन बोयफ्रेन्डको हात पक्रेर हिँडेको मैले देखेको छु। आज लिभिङ रिलेसनसिपमा बस्छु भनी आफ्नो छाती पिट्नेहरूलाई मैले देखेको छु। These all are called modernization. But we should never be so modern that the Bible seems to be outdated. हामी यति साह्रो मोडर्न चाहिँ हुनु हुँदैन कि हाम्रो बाइबल हामीलाई पुरानो लाग्न थालोस्। जब जब तपाईँलाई आफ्नो बाइबल नयाँ लाग्छ नि प्रियो, जब जब तपाईँलाई आफ्नो बाइबल आज बिहानको न्युज पेपर भन्दा ताजा लाग्छ, जब जब तपाईँलाई आफ्नो बाइबलमा भएको सन्देशहरू आजको ब्रेकिङ न्युज भन्दा ब्रेकिङ लाग्छ, मान्नुहोस् तपाईँ असल रूपमा मोडर्न हुनुभएको छ। मान्नुहोस्, बुझ्नुहोस्, तपाईँ असल रूपमा मोडर्न हुनुभयो। लिभिङमा बसेर कोही मोडर्न हुँदैन आज, किनकि 99% समाजले आज पनि लिभिङलाई एउटा गन्दगीको रूपमा हेर्छ। आज पनि लिभिङलाई अथवा सिगरेट पिउनेहरूलाई समाजको कलङ्कको रूपमा हेर्छ। अब फरक यही छ, तपाईँ अनि म 99 हुन चाहन्छौँ कि त्यो 1% एक्जेम्प्टेड ग्रुप हुन चाहन्छौँ? It is up to us. It is up to us. तपाईँ अनि ममा निर्भर हुन्छ। यसै कारण हाम्रा छोराछोरीहरूलाई, किनकि यहाँ हुने सबै एक दिन बुढो हुन्छ, सबैले बिहा गर्छ, अनि छोराछोरीलाई के दिउँ भनी मनमा आउँछ, के गर्नु होला मैले मेरो छोराको लागि के साँच दिनु होला, मेरो छोरीको लागि के साँच दिनु होला भन्ने प्रश्न सबैको मनमा जाग्छ। तिमीहरू दुईजना जाउ त पछाडि गएर बस, तिमीहरू दुईजना जाउ गएर पछाडि बस। यसरी चल्नेहरू अगाडि बस्न सुहाउँदैन। जो आत्मामा लीन हुन्छ नि तिनीहरूलाई चाहिँ अगाडि बस्न सुहाउँछ है, बात गर्नेहरूलाई सुहाउँदैन अगाडि बस्नु। अर्को पालिदेखि पछाडि बस्नु तिमीहरू दुईजना है। Christian education is important. तपाईँले चाहे केही अरू नदिनुहोस्, यदि तपाईँले एजुकेसन मात्रै दिन सक्नुभयो भनेदेखि तपाईँका छोराछोरीहरू, तपाईँका सन्ततिहरू, तपाईँका भाइ बहिनीहरू भड्किँदैनन्, समयमा भड्किँदैनन्। थुप्रै नानीहरूलाई देख्छु आज मोडर्न हुनुको निम्ति, म पनि त्योभन्दा कहाँ कमी छु भन्नुको निम्ति हातमा सिगरेटको टुक्रा बोकेर फोटो खिचेर फेसबुकमा हाल्छन्। किन? म पनि लोबिन जस्तै अथवा नवीन जस्तै म पनि मोडर्न हुँ, म पनि जान्दछु, मैले पनि सिगरेटको धुवाँ भित्र तान्दाखेरि मलाई खोकी लाग्दैन भन्ने देखाउनलाई म आज यसो गरिरहेको छु। तर भित्रबाट आफूले आफूलाई सोधौँ त, के यो मेरो भित्री शरीरको चाहना हो? के तपाईँको भित्रको शरीरले तपाईँलाई जडिया हुनु भन्छ? के तपाईँको भित्रको आत्माले तपाईँलाई गाँजा फुक भनी भन्छ? के तपाईँको भित्रको शरीरले, भित्रको आत्माले तपाईँलाई व्यभिचारी हो भनेर भन्छ? भन्दैन। मलाई लाग्छ कहिले भन्दैन। अनि त्यो भित्रको आवाजलाई चाहिँ सुन्न सक्नुपर्छ, किनकि त्यो भित्रको त्यो नम्र आवाज चाहिँ परमेश्वरबाट आएको आवाज हो। हालेलुया। त्यो भित्र आउने परमेश्वरको आवाजलाई जसले सुन्न सक्छ त्यसले आफ्नो सिँगै जीवनलाई बचाउन सक्छ। हालेलुया। तेस्रो कुरो, when you leave your children the memory of a Christian home. जब यो केटो गयो, जब सुँगुरको चारोहरू उसले खाँदै थियो, उसलाई के याद आयो भन्नुहोस् त? उसलाई के याद आयो? मेरो पिताको घरमा त नकुरहरूले पनि भरपेट खाएर नकुरहरूले खाएर पनि मेरो पिताको घरमा उब्रिन्थ्यो। उनीसँग आफ्नो पिताको घरको याद थियो। के तपाईँ अनि म आफ्ना छोराछोरीहरूको निम्ति एउटा क्रिस्चियन परिवारको याद दिन सक्छौँ? यदि दिनै चाहन्छौँ भनेदेखि हाम्रो परिवारको याद दिउँ। एक दिन एउटा यस्तो समय आउँछ, तपाईँले छातीमा टाँसेर राखेको छोरोलाई तपाईँले टाढा पठाउनुपर्छ। तपाईँले छातीमा टाँसेर राखेको छोरीलाई तपाईँले टाढो पठाउनुपर्छ। काम गर्न होस्, उसको करियरलाई अगाडि बढाउन होस् अथवा विवाह गरेर उनीहरू सेटल हुनलाई होस्, कतिजनालाई तपाईँले आफूसँग राख्नुहुन्छ? मेरा 13जना छोराछोरीहरू छन्। 13जनाले एक एकवटा बुहारी ल्यायो भनेदेखि 26जना भयो। छोरीहरू विवाह गरेर ज्वाइँ लिएर आयो भनेदेखि हजुर 26जना भयो टोटल। एक एकवटा जोडी भयो भने प्रत्येकले दुई दुईवटा गरेर नानी जन्मायो भनेदेखि पनि कल्पना गर्नुहोस् त 13 26 यानि कि 13 13को 2 भन्दाखेरि 26जना नानीहरू नै भयो। यानि कि त्यसको निम्ति त एउटा ठुलो समाज, एउटा ठुलो गाउँ बसाउनु पर्छ। यानि कि सम्भव छैन सबैलाई तपाईँले आफ्नो छातीमा टाँसेर राख्नु। तपाईँले माया गरेर राखेको छोरीलाई पनि तपाईँले एक दिन टाढो पठाउनै पर्छ, तपाईँले माया गरेर राखेको छोरालाई पनि एक दिन तपाईँले टाढो पठाउनै पर्छ। तर जब तपाईँको छोरो टाढो जान्छ नि, जब तपाईँको छोरी टाढो जान्छ नि, उसलाई तपाईँको परिवारमा भएको क्रिस्चियन समावेश, त्यो इन्भाइरोमेन्टको याद आउनुपर्छ। यदि तपाईँको छोरो टाढो गएर तपाईँले प्रार्थना गर्दै गरेको कुरा उसलाई याद आउँदैन भने धिक्कार मलाई। अनेक याद गर्नु खोज्छ छोरोले, बिचरा प्रयास गर्दैछ, प्रयास गर्दैछ छोरोले, अनेक प्रयास गर्दैछ छोरीले, मेरो आमालाई म प्रार्थना गर्दै गरेको हेर्न चाहन्छु। अनेकौँ उसले प्लेट्सहरू पल्टाउँछ, अनेक आजको मन्डे प्रार्थना गर्दै थियो, अह ट्युसडे, अह वेनसडे, अह थर्सडे, अह फ्राइडे, अह खोइ त स्याटरडे, अह ए सन्डे चाहिँ चर्चमा बस्थ्यो। उसको यादको मनस्पट्टहरूमा उसँग शिक्षामूलक यादहरू नै छैन। उसको यादहरूको मनस्पटमा उनीसँग शिक्षामूलक यादहरू नै छैन। तपाईँले कस्तो याद दिँदै हुनुहुन्छ आफ्नो छोराछोरीलाई? तपाईँको छोरीले तपाईँलाई कहिले प्रार्थना गरेको देखेन भनेदेखि उसले कहिले प्रार्थना गर्दैन। प्रार्थना गर्नुपर्छ भनेर चाहिँ तपाईँको छोरीले कहिले प्रार्थना गर्दैन। प्रार्थना गर्नुपर्छ, प्रभुमा विश्वास गर्नुपर्छ भनेर चाहिँ तपाईँको छोराले कहिले प्रभुमा विश्वास गर्दैन। तपाईँलाई विश्वास गर्दै गरेको देख्नुपर्छ। हालेलुया। तपाईँलाई प्रार्थना गर्दै गरेको देख्नुपर्छ। आज अधिकांश आमा बाउ यही हुँदैछ। आइतबार वचन पढ्यो, आइतबार वचन सुन्यो, आइतबार वचन प्रचार गर्यो, एनर्जेटिक भयो, बापरे अब त आगो लगाइन्छ, घरमा गयो खुस, सबै कुरा अस्ताएर गयो, सबै कुरा सकिएर गयो। अनि जैसे थे, अनि जैसे थे, जस्तो थियो त्यस्तै, जस्तो थियो त्यस्तै। प्रिय, आज यो किन हुँदैछ? आज किन हाम्रा छोराछोरीहरू, मैले त अझै यस्ता क्रिस्चियन परिवारहरूलाई पनि देखेको छु जो चाहिँ प्रचारकहरू हुन्, उनीकै छोराछोरीहरू आज अमेरिकामा गएर बसेका छन्, आज साउथमा गएर बसेका छन्, एकपल्ट फोन पनि गर्दैन बाबुआमालाई। त्यसमा गल्ती दुईपट्टिकै छ। छोरो गयल गुजरल निक्लिनु सक्छ, राइट, निक्लिनु सक्छ, या त आमा बाउले सही रूपमा शिक्षा नदिएको कारणले गर्दा यो हुन सक्छ। प्रिय, it is important. जब उनीहरू टाढा जान्छन्, हाम्रो क्रिस्चियन परिवारको उसलाई याद आओस्। बाउलाई घोप्टो परेर यसो घुँडा टेकेर प्रार्थना गर्दै गरेको देखोस्, किनकि action speak louder than voice. हाम्रो कार्य चाहिँ हाम्रा शब्दहरूभन्दा चर्को स्वरमा कराउँछ। कार्यमा फोकस गर्नुपर्छ। यदि हामीले आजै एउटा क्रिस्चियन परिस्थितिको, एउटा क्रिस्चियन इन्भाइरोमेन्टको सृजना गरेनौँ र त्यो याद बनाएनौँ भनेदेखि उनीहरूलाई याद गर्नका निम्ति कुनै यादहरू हुँदैन। यदि हामी चाहन्छौँ हाम्रो सन्ततिले, हाम्रा छोरी नबिग्रोस्, मेरो छोरा अमेरिकामा जाँदा पनि यही शिक्षामा हिँडोस् भन्ने म चाहन्छु भनेदेखि पावलले भनेको कुरा याद गर्नुपर्छ। मलाई गर्व छ तिमोथी तिमीमाथि, म छाती ठोक्छु तिमोथी तिम्रो लागि, किनकि तिमीमा त्यो विश्वास छ जो पहिला तिम्रो आमामा थियो र तिम्रो बोजूमा पनि थियो। हालेलुया। आमामा भएको विश्वास, बोजूमा भएको विश्वास तिमीमा पनि छ। यसै कारण तिमोथी म तिम्रो प्रशंसा गर्छु। प्रियो तिमोथी त्यसै विश्वासी भएर हुर्केर उसले विश्वासमा जिउँदै गरेको आफ्नो आमा र बोजूलाई देख्यो।
Hallelujah.
That's really important. Are we giving our children the fondest memory of a Christian home? Are we implanting memories in the tender mind of our children? के हाम्रा नानीहरूको मलिलो मनमा हामी मिठा क्रिस्चियन यादहरू छोड्दैछौँ, रोप्दैछौँ? रोपेका छैनौँ भनेदेखि समय यही हो प्रिय। नअल्झिनुहोस् नाना थरीका कुराहरूमा, नअल्झिनुहोस् बेकारका कुराहरूमा। इन्भेस्टमेन्ट नै गर्न चाहनुहुन्छ, केही तपाईँका छोराछोरीहरूको निम्ति केही दिनै चाहनुहुन्छ भनेदेखि मिठो यादहरू दिनुहोस्। तपाईँ 60 वर्षको हुँदाखेरि तपाईँसँग करोडौँ रुपियाँ नहोला आफ्नो छोराको निम्ति दिनलाई, तपाईँसँग करोडौँ रुपियाँ नहोला तपाईँको छोरीलाई दिनको निम्ति, तर उसँग एउटा क्रिस्चियन परिवारको याद चाहिँ हुन्छ, जुन चाहिँ यादको सहाराले उसले जिन्दगीको हरेक उकालो अनि ओह्रालोलाई सजिलै पार गर्न सक्छ।
Hallelujah. Amen.
यो त्यसै कारण याद दिनुहोस्। अनि याद चाहिँ दिँदैन, त्यो चाहिँ बनाइन्छ। याद चाहिँ बनाइन्छ। Create it today, start creating from today onwards. आजैदेखि सुरु गर्नुहोस्। माया देखाउनुहोस्, पिरती देखाउनुहोस्, बुढाबुढीको प्रेम देखाउनुहोस्, श्रीमान अनि श्रीमतीले एउटाले अर्कालाई माया गर्नुपर्छ देखाउनुहोस्, विवाह गरेर मान्छेहरू सुखी हुन्छन् देखाउनुहोस्। नत्र भनेदेखि तपाईँको छोरीको मनमा यो जान्छ कि विवाह भनेको त यस्तै रहेछ, विवाहमा कहिले सुख हुँदैन रहेछ, बरु योभन्दा त एक्लै बस्छु। प्रिय, विवाहद्वारा आउने आनन्द उसलाई देखाउनुहोस्, त्यो यादहरू बसाइदिनुहोस्। दिँदा मण्डलीमा दिने आदतहरू बसालिदिनुहोस्, सिकाउनुहोस्। किनकि आज तपाईँसँग 10,000 रुपियाँ छ, तपाईँले 10,000को 100 रुपियाँ दिनुभएको छैन भनेदेखि तपाईँको छोरीको एकाउन्टमा भोलि 10 लाख हुँदा पनि उसलाई 10 रुपियाँ दिन चर्को हुन्छ, किनकि उसले कहिले देखेन। देख्नुपर्छ, देख्नुपर्छ। It's real important. तपाईँको दरिद्रताबाट तपाईँले रित्यारा दिँदै गरेको देख्नुपर्छ प्रिय। अनि त्यो चाहिँ पैसा मात्रै होइन, माया, प्रेम, स्नेह, सहानुभूति, दया, यी सबै कुराहरू देखाउनुपर्छ, दिनुपर्छ, उनीहरूको यादमा यसलाई सृजना गरिदिनुपर्छ। तेस्रो कुरो, धेरैजना आमा बाबुहरू यस्तो हुन्छन्, प्रत्येक कुरोको विषयमा नेगेटिभ बोल्ने, हरेक कुरोको विषयमा नेगेटिभ बोल्ने, मान्छेहरूको विषयमा नेगेटिभ बोल्ने, ए देखेको, ए सब थाहा छ मलाई, ए नराम्रो हो, ए त्यो मान्छे ठिक छैन, ए त्यो मान्छे बर्बाद छ। नेगेटिभिटी नदिनुहोस्, एप्रिसिएट गर्न सिकाउनुहोस् नानीहरूलाई। आहा कति राम्रो फुल सिकाउनु पर्छ, प्रशंसा गर्नुहोस् फुलको, ताकि जीवनमा उसले हरेक सुन्दर कुराको प्रशंसा गरोस्। If you want to leave something for your children, leave your children an appreciation of beautiful things. असल कुरोहरूको, राम्रो कुराहरूको प्रशंसा गर्न सिकाउनुहोस्। राम्रो मान्छेहरूको राम्रो कामहरूको प्रशंसा गर्न सिकाउनुहोस्। धेरैपल्ट हामी यही चाहिँ गर्दैनौँ, म मात्रै राम्रो, म मात्रै ठिक, जे जे जोसेफले भन्छ त्यो मात्रै ठिक, जे जे जोसेफले गर्छ त्यो मात्रै ठिक। यही कारणले गर्दाखेरि आज हाम्रो समाज, आज हाम्रो सोसाइटी तल खस्दैछ। जे जे म भन्छु, जे जे म सोध्छु, जे जे मेरो विचार हो त्यो मात्रै ठिक। अनि यही घोप्टे आदतले गर्दाखेरि, अनि यही एक्लै ढेँडोको आदतले गर्दाखेरि आज हाम्रो समाज निकै तल छ, आज हाम्रो सन्तति निकै तल छ, आज हाम्रो सोसाइटी निकै तल छ। अनि जब म समाजको कुरो गर्दैछु, यो समाज चाहिँ नेपाली समाज भनेको होइन नि मैले, यो समाज भनेको चाहिँ मानवीय समाज। आज मानवीय समाज निकै तल छ, किनकि हामी एउटाले अर्काको कामलाई सराहना गर्न जान्दैनौँ, गर्दैनौँ। कसैले राम्रो डिजाइन बनाए, ए हो र मैले देखेको कस्तो राम्रो बनाउँथ्यो नि त्यो भाइले, त्यसै भन्दैछौँ हामी। एप्रिसिएट गर्नुहोस्, अप्पै कति राम्रो गर्नुभयो तपाईँले, तपाईँको छोरोले सानो ड्रइङ गर्छ, ल्याउनुहोस्, एप्रिसिएट गर्नुहोस्, भित्तामा टाँसिदिनुहोस्, फ्रेमिङ गरिदिनुहोस्, फोटो खिच्नुहोस्, सोसल मिडियामा हालिदिनुहोस्, एप्रिसिएट गर्नुहोस्। राम्रा कुराहरूको जब हामी एप्रिसिएट गर्छौँ नि, तब हाम्रा छोराछोरीहरूले पनि त्यो राम्रो कुराहरूको एप्रिसिएट गर्न सिक्छ जीवनभरि।
Learn and teach your children to appreciate beautiful things. चौथो कुरो प्रेरित अध्याय 20 को 35 मा भेट्टाउँछौँ हामी यो। In the book of Acts chapter 10 verse 35 यहाँ भनिएको छ अङ्ग्रेजीमा, But in every nation anyone who fears him and does what is right is acceptable to him. हेर्नुहोस् त, पढौँ त नेपालीमा।
मैंने तुम्हें सब कुछ करके दिखाया
मैंने तुम्हें सब कुछ करके दिखाया।
कि किस रीति से परिश्रम करते हुए निर्बलों को संभालना और प्रभु यीशु मसीह के वचन स्मरण रखना अवश्य है, जो उसने आप ही कहा है, लेने से देना धन्य है।
आमेन। प्रेरित 10 को 35 पढ्यौँ हामीले अहिले,
20:35।
10 को 35 रहेछ, सरी।
हर जाति में से जो उससे डरता है,
हर जाति में से जो उससे डरता है,
धर्म के काम करता है, वह उसे भाता है।
धर्म के काम करता है, वो उसे भाता है। त्यो व्यक्ति जो परमेश्वरसँग डराउँछ, जसले असल कामहरू गर्छ, त्यो चाहिँ परमेश्वरमा एक्सेप्टेबल हुन्छ, ग्रहण योग्य हुन्छ, बाइबलले भन्छ। फियरफुल। के तपाईँ परमेश्वरसँग डराउनुहुन्छ? Are you fearful about God? प्रिय, परमेश्वरमा ग्रहण योग्य हुनको निम्ति असल कार्य, यहाँ भनिएको छ जो चाहिँ परमेश्वरसँग डराउँछ र जसले असल कार्यहरू गर्छ त्यो चाहिँ परमेश्वरमा ग्रहण योग्य हुन्छ। He is acceptable. अनि यसले चाहिँ एउटा पर्सनल इक्जाम्पलको कुरो गर्दैछ। Personal example. Will you leave your children a personal example? धेरैपल्ट हामी भर पर्छौँ, धेरै जसो बाउहरू भर पर्छ। छोरीले राम्रो मार्क्स ल्यायो भनेदेखि मेरो छोरी भनेर अँगालो हालेर हामी फोटो खिचेर फेसबुक इन्स्टाग्राममा हाल्छौँ। तर त्यही छोरी जब फेल हुन्छ हामी श्रीमतीलाई देखाउँछौँ, तिमीले अलिकति ख्याल गरेको भएदेखि आज हाम्रो छोरी फेल हुँदैन थियो। किन हामी सफलतालाई मात्रै आफ्नो टाउकोमा लिन्छौँ अनि असफलताको जिम्मेवारी चाहिँ अरू कसैको टाउकोमा हाल्छौँ? धेरै जसो हामी पुरुषहरू, यो म आफैलाई पनि भन्दैछु, यहाँ हुने हरेक पुरुषलाई भन्दैछु। प्रिय, to leave a personal example is really important. If we are really wanting to leave a legacy behind for our children, for our generation ahead, it is really important for us to understand that personal example is very important. बाउकोबाट सिक्ने कुरा उसले बाउबाट सिक्छ अनि आमाकोबाट सिक्ने कुरा उसले आमाबाट सिक्छ। बाउ अनि आमा दुइटै कुरो बाउबाट सिक्दैन, अनि आमा अनि बाउ दुइटै कुरो उसले आमाबाट सिक्दैन। We all are very important. एउटा बाउको, एउटा छोरोको जिम्मेवारी के हो भन्ने कुरा उसले आफ्नो हजुरबासँग उसको बाउले गरेको व्यवहारबाट सिक्छ। म मेरो बाउसँग कस्तो व्यवहार गर्छु त्यस्तै व्यवहार मेरो छोरीले मलाई गर्छ अथवा मेरो छोराले मलाई गर्छ। प्रिय, personal example is very important. यो हप्ता मलाई मेरो आइफोनमा देखाउँदै थियो, तिमी यो हप्ता तिमीले अर्को अस्तिको हप्ताभन्दा 23 घन्टा कम्ती फोन चलायो भनेर देखाउँदै थियो मलाई स्क्रिन टाइमिङमा। अनि मलाई खुसी लाग्यो, यो हप्ता मैले अस्तिको हप्ताभन्दा 23 घन्टा कम्ती फोन चलाएछु। अनि मेरो टार्गेट छ यो अर्को हप्ता चाहिँ म अझै 23 भन्दा पनि कम्ती गर्न चाहन्छु यसलाई। Where am I investing my time? मेरो समय जो चाहिँ कहिले फर्केर आउँदैन, म कहाँ इन्भेस्ट गर्दैछु? Very important, very important. म कहाँ इन्भेस्ट गर्दैछु मेरो समयलाई? म कहाँ इन्भेस्ट गर्दैछु? कतिजना मान्छेले, मैले अघि मात्रै बिहान गुगल सर्च गर्दै थिएँ, अमेरिकामा 27% एक्सिडेन्ट चाहिँ फोन चलाउँदै गर्दा ड्राइभिङ गर्दाखेरि, फोन चलाउँदै ड्राइभिङ गर्दै गर्दा चाहिँ 27% एक्सिडेन्ट हुँदो रहेछ। अनि अधिकांश फोन्सहरूको सर्वे गरियो, अनि त्यो फोनको म्यासेज, जुन चाहिँ म्यासेजको जवाब दिनलाई उसले फोन हेऱ्यो अनि उसको एक्सिडेन्ट भयो, त्यो म्यासेजलाई हेर्दाखेरि चाहिँ म्यासेज यस्तो रहेछ, सबै म्यासेज म तपाईँलाई भन्छु, तपाईँलाई इन्ट्रेस्टिङ लाग्छ यो स्ट्याटिस्टिक्स। त्यो म्यासेजमा लेखेको थियो, did you have your breakfast, के तिमीले आफ्नो बिहानको खाजा खायौ भन्ने म्यासेजको जवाफ दिनका निम्ति धेरैजना 27% अमेरिकन समुदाय जसले चाहिँ आफ्नो जिन्दगी एक्सिडेन्टमा गुमाए, तिनीहरूले चाहिँ हजुर मैले खाएँ त भन्नको लागि आफ्नो जिन्दगी गुमाए। हाउ? हजुर मैले खाएँ कि खाइनँ, ड्राइभिङ गरुन्जेल त्यो खाएँ कि खाइनँ भन्ने जवाब नदिएको भएदेखि के त्यो मान्छे रिसाउँथ्यो? रिसाउँथ्यो? के त्यो मान्छे अफेन्ड हुन्थ्यो? No, never. म ड्राइभ गर्दै थिएँ भन्दा पनि केही फरक पर्दैन थियो। But he decided to respond that bogus message. Good मर्निङको जवाब दिनलाई अधिकांश बाइकर्सहरूले आफ्नो जिन्दगी गुमाएका छन्। के तपाईँले उसलाई गुड मर्निङ नभन्दा उज्यालो हुँदैन र? हुन्छ त। कतिलाई मैले आज गुड मर्निङ भनिनँ, आज बिहान उज्यालो भयो। प्रियो, it is really important, where are we investing our time? एउटा स्क्रिन रेकर्डिङ राख्नुहोस् आफ्नो पर्सनल लाइफमा, तपाईँले कहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ आफ्नो समयलाई, कुन चाहिँ छाप तपाईँले छोड्दै हुनुहुन्छ। यदि म हप्तामा एक दिनमा 24 घन्टा हुन्छ, एक हप्तामा कति घन्टा हुँदो रहेछ? 24 घन्टा इन्टु 7 डेज कति भयो? 24 इन्टु 7, 7 4 28, 8 7 2 हजुर 168 आवर्स।
148।
168 आवर्समा तपाईँले क्यालकुलेट गर्नुहोस्, तपाईँ कति घन्टा सुत्नुहुन्छ? म्याक्सिमम् 6 देखि 7 घन्टा या त 8 घन्टा। 8 घन्टा गरेर 6 दिन, यानि कि 6 रात 7 दिन हुन्छ होइन, 6 रात, यानि कि 168मा 8 आवर्स इन्टु 6 डेज हिसाब गर्नुहोस् त। 8 hour into 6 days, 8 hour into 6 days, 48 hours, 8 hours into 6 days, 6 8 हजुर 8 8 5 40, 8 6 48, हजुर 48 घन्टा तपाईँ सुत्नुभयो। 168 घन्टामा 48 घन्टा तपाईँ सुत्नुभयो। अरू बाँकी समयमा यसरी डिभाइड गर्नुहोस्, तपाईँले कहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, कति घन्टा तपाईँले प्रत्येक दिन आफ्नो छोरालाई आफ्नो छोरीलाई दिनुभयो। Because जो भ्याल्यु हुन्छ नि, जो इम्पोर्टेन्ट हुन्छ, यही इम्पोर्टेन्ट हुन्छ। आउने दिनमा उसलाई यही कुराहरूको याद आउँछ। त्यो प्रत्येक घन्टा जो तपाईँले दिनमा इन्भेस्ट गर्नुभयो आफ्नो छोरीसँग प्रार्थना गर्नमा, आफ्नो छोराको हात समातेर भजन गाउनमा अथवा वचन पढ्नमा, that is real important. त्यो उसलाई बुढो हुन्जेलसम्म पनि याद आइरहन्छ। उसले पनि आफ्नो छोरा हुँदाखेरि हात समात्छ अनि प्रार्थना गर्छ। किन? किनकि उसले जिन्दगीभरि त्यसरी नै प्रार्थना गर्दै आएको हुन्छ, त्यसरी नै वचन पढ्दै गरेर आएको हुन्छ। Make a record, make a track of where you are investing your time. तपाईँले आफ्नो समय कहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ, कहाँ निवेश गर्दै हुनुहुन्छ, त्यसलाई ख्याल राख्नुहोस्। किनकि म जब इन्भेस्टमेन्ट भन्दैछु नि, इन्भेस्टमेन्ट चाहिँ रिटर्न हुन्छ। राम्रो ठाउँमा इन्भेस्ट गर्नुभएको छ राम्रो रिटर्न हुन्छ, नराम्रो ठाउँमा इन्भेस्ट गर्नुभएको छ नराम्रै हुन्छ। So make yourself very clear. अन्तिम कुरो बोलेर म अन्त्य गर्छु। रोमी 10 अध्यायको 17 अनि मिकाको पुस्तक अध्याय 6 को 68, ए 6 को 8। पुरानो नियमबाट मिकाको पुस्तक अध्याय 6 को 8 र नयाँ नियमबाट रोमी 10 को 17।
जे सुनेको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ।
जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रिस्टको प्रचारबाट आउँछ। आमेन। मिका 6 को 8 पढौँ त, पुरानो नियममा छ मिका। नभेटेको अवस्था हो।
र प्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालुलाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भई हिँड्नु।
आमेन।
आमेन।
मिठो कुरो छ यहाँ, मिठो कुरो छ, याद गर्नुहोस् है। He has told you, O man, what is good and what does the Lord require of you? What does the Lord require of you is but to do justice and to love kindness and to walk humbly with your God. परमेश्वरले हामीबाट धेरै केही चाहनुहुन्न। इन्साफलाई मन पराउनु, दयालाई माया गर्नु र परमेश्वरसँग नम्रताको साथमा अगाडि हिँड्नु। That is the only requirement God has for us as human being. हामी मानव जातिको निम्ति परमेश्वरको आवश्यकता, परमेश्वरले चाहनु भनेको कुरो यति नै हो। Leave your generation a genuine faith. तपाईँका छोराछोरीलाई एउटा जेन्युन विश्वास छोडेर जानुहोस्, रोपिदिनुहोस् उनीहरूको हृदयमा। जब विश्वासको कुरा आउँछ, जब आत्माको कुरो आउँछ, तपाईँ विश्वासले म निको भएँ कसैले प्रचार गर्यो, जस्तै उदाहरणको निम्ति उयो बात गर्दै गरेको भाइहरूको बिचबाट एकजनाले भन्यो विश्वासले म निको भएँ। तपाईँ ए गरेर हाँस्नुभयो, तपाईँको छोरोले देखिरहेको छ तपाईँलाई हाँस्दै गरेको, मजाक गर्दै गरेको। अब तपाईँको छोरोको जीवनमा तपाईँले कहिले विश्वास रोप्न सक्नुहुन्न, कहिले सक्नुहुन्न। I tell you, कहिले सक्नुहुन्न, कहिले सक्नुहुन्न। विश्वासको कुरो आउँदैछ, आमेन भन्नुहोस्, तपाईँको छोरोले आमेन भन्न सिक्छ। भन्नुहोस् त आमेन, आमेन भन्न सिक्नुपर्छ। प्रिय, धेरैपल्ट यही हुन्छ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। तपाईँको छोराछोरीहरूले के सुन्दैछ, के सुन्दैछ तपाईँको छोराछोरीहरूले? किनकि जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। तपाईँले अर्काको कुरो काट्दै गरेको तपाईँको छोराछोरीले सुन्दैछ भनेदेखि त्यसैबाट कुरा काट्ने कुरो आउँदछ, राइट? तपाईँले कसैको बदनामी गर्दै गरेको तपाईँको छोराछोरीले सुन्दैछ भनेदेखि बदनामी कसरी गर्नु पर्दो रहेछ भन्ने कुरा तपाईँको छोराछोरीले सिक्दैछ, तपाईँको सन्ततिले सिक्दैछ। कसैको विषयमा नेगेटिभ बोल्नु तपाईँ बोल्दै हुनुहुन्छ भनेदेखि तपाईँका सन्ततिले नेगेटिभ कसरी बोल्नु पर्दो रहेछ भन्ने कुरा सिक्दैछ। किनकि बाइबलले भन्छ जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। के सुनाउँदै हुनुहुन्छ तपाईँले? के सुनाउँदै हुनुहुन्छ? तपाईँको छोराछोरीले टिभीको रिमोटले बज्ने त्यो झर्को लाग्दो आवाज सुन्दैछ कि बिहान उठ्ने बित्तिकै के सुनाउँदै हुनुहुन्छ तपाईँ आफ्नो छोराछोरीलाई? चुटकी जो तूने काटी है भने बिहानै उज्यालो हुने बित्तिकै बज्दैछ भनेदेखि जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। के सुनाउनु हुँदैछ तपाईँले? Early in the morning, in the midnight के सुनाउँदै हुनुहुन्छ? रात जब पर्छ के सुनाउँदै हुनुहुन्छ? के देखाउँदै हुनुहुन्छ? Important, important. त्यो कुरा कहिले कसैले मेटाउन सक्दैन तपाईँको छोराछोरीको हृदयबाट, किनकि जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। तपाईँ आमा हुनुहुन्छ, तपाईँ बाउ हुनुहुन्छ। बाउले रात पर्ने बित्तिकै के सुनाउँदैछ? तँ जस्तो श्रीमतीलाई डाङ डाङ र डुङडुङ गरेर भुत्लाउँदै गरेको सुन्दैछ भनेदेखि छोरोले भोलि त्यसै गर्छ। श्रीमतीले तँ जस्तो नाकारासँग बिहा गरेर आएर त मैले मेरो जिन्दगी बर्बाद गरेँ, थुक्का त मरदलाई भन्दै गरेको सुन्यो भनेदेखि त्यो छोरीले पनि श्रीमानलाई चाहिँ यस्तै गर्नु पर्दो रहेछ, यो पो रहेछ तरिका भनेर सिक्दै गरेको हुन्छ। बाइबलले भन्छ, किनकि जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। I'm sorry जो निदाउनु भएमा मैले तपाईँहरूलाई अनावश्यक रूपमा जगाएँ, त्यसको लागि म क्षमा प्रार्थी छु प्रिय। तर म खाँटी कुरा यहाँ बोल्दैछु, जे सुनिन्छ नि त्यसैले विश्वास ल्याउँछ। जिन्दगी त यहाँ पो रहेछ, जिन्दगी त यहाँ पो रहेछ, जिन्दगी त मोबाइलभित्र पो लुकेको रहेछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जिन्दगी त गेम्समा पो रहेछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जिन्दगी त टिभीमा पो रहेछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जिन्दगी त फ्यासन च्यानलमा पो रहेछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। जिन्दगी त इन्टरनेटमा पो रहेछ, खास जीवन त यो पो रहेछ, जे सुनिन्छ त्यसैबाट विश्वास आउँछ। होसियार हुनुहोस्, तपाईँले के सुनाउँदै हुनुहुन्छ। होसियार हुनुहोस्, होसियार हुनुहोस्, के सुनाउँदै हुनुहुन्छ तपाईँले। एउटा यस्तो पोइन्ट आउनुपर्छ, जुन पोइन्टमा आएपछि म एउटा कुरा, एउटा मिठो कुरा भन्छु अनि अन्त्य गर्छु। त्यो मिठो कुरा चाहिँ के हो भन्दाखेरि, जुन समय तपाईँलाई यस्तो लाग्छ कि मेरो छोरा म जस्तै होस्, लागेको छ तपाईँलाई? मेरो छोरा म जस्तै होस्, जुन चाहिँ समयमा तपाईँलाई लाग्छ त्यो समय तपाईँको निम्ति जिन्दगीको सबभन्दा ठुलो जितको समय हो। जुन चाहिँ आमालाई जुन समय लाग्छ मेरो छोरी चाहिँ ठुलो भएर म जस्तै होस् भन्ने लाग्छ, तपाईँले संसारलाई जित्नुभयो प्रिय, तपाईँले संसारलाई जित्नुभयो। अब तपाईँले केही हासिल गर्नु पर्दैन। जुन टाइम तपाईँलाई लाग्छ मेरो छोरो ठुलो भएर म जस्तै होस्, प्रिय, तपाईँले संसारलाई जित्नुभयो। संसारलाई तपाईँले जितिसक्नुभयो। अब तपाईँले कसैलाई जित्नु पर्दैन। कुनै कन्भर्सेसन, कुनै आर्गुमेन्ट, कुनै डिस्कसन, कुनै डिबेट तपाईँले जित्नु पर्दैन। तपाईँले संसारलाई जित्नुभयो। तर यो पोइन्ट आउनुपर्छ हाम्रो जीवनमा, मेरो छोरी बढेर म जस्तै होस्। आमाहरू सुनिरहनुहोस्, जुन समय तपाईँलाई यो लाग्छ, आज तपाईँ जवान हुनुहुन्छ, यहाँ यस्तो कुनै बाउ हुनुहुन्छ, गाँजा तान्दैछु म, मेरो छोरा पनि ठुलो भएर गजडिया होस्, कसैको चाहना छ पछाडि? छ? छ? मेरो छोरा जब म मेरो छोरा जन्माउँछु, जब मेरो छोरो हुन्छ ठुलो भएर त्यो गजडिया होस्, चाहनुहुन्छ? चाहनुहुन्छ? चाहनुहुन्छ पछाडि? हजुर हजुर, नेभर एभर एभर चाहनुहुन्न। मेरो छोरा पनि जस्तो जवान हुन्छ त्यसले रक्सी दोकानमा गएर दुई बोतल रक्सी स्वाट्टै पारिदियोस्, चाहनुहुन्छ? चाहनुहुन्छ। आमाहरू चाहनुहुन्छ मेरो छोरी जस्तो जवान होस्, 16 वर्ष पुग्ने बित्तिकै बोयफ्रेन्ड खोजिहालोस्, चाहनुहुन्छ? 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 तपाईँको छोरी, म आज 18 वर्षको भएँ, म 19 वर्षको भएँ, म 32 वर्षको भएँ, अथवा म 33 भएँ, म 34 भएँ, म 50 भएँ, चाहनुहुन्छ मेरो छोरा ठुलो भएर केही नबन्योस्, म जस्तै बन्योस्, चाहनु हुँदैछ? If you are in that stage, you are in an intimate relationship with God. यदि तपाईँ त्यो अवस्थामा हुनुहुन्छ, तपाईँलाई यो फिलिङ्स हुँदैछ मेरो छोरा ठुलो भएर म जस्तै होस्, मेरो छोरी ठुलो भएर म जस्तै होस् भन्ने स्टेजमा हुनुहुन्छ भनेदेखि तपाईँ परमेश्वरसँग निकै घनिष्ठ सम्बन्धमा हुनुहुन्छ। हालेलुया। त्यो घनिष्ठ सम्बन्धलाई मेन्टेन गर्नुहोस्, किनकि जो परमेश्वरको नजदिक हुन्छ नि, परमेश्वर पनि त्यसकै नजदिक हुन्छ। हालेलुया।